समसामयिक राजनीतिक परिस्थितिका बारेमा सत्ता गठबन्धनका केही नेताहरू बस्नु भएको हो। समसामयिक राजनीतिक परिस्थितिका बारेमा छलफल।
मन्त्रालय भागबन्डाको विषयमा के भइरहेछ त? यसमा विवाद छ र?
सरकार विस्तार गर्ने विषयमा प्रारम्भिक छलफल भएको छ आज। त्यसकारण सरकार विस्तार गर्ने कुराकै बारेमा, मन्त्री परिषदलाई पूर्णता दिने कुराकै बारेमा छलफल भएको छ।
कुन कुन पार्टीले कति कति मन्त्रालय पाउने भन्ने विषयमा केही कुरो भयो?
आज भर्खर प्रारम्भ भएको छ, त्यसकारण चाहिँ त सङ्ख्या नै योले यति भन्ने भइसकेको छैन, तर छलफल सुरु भएको छ। सरकार विस्तार गर्ने र चाँडोभन्दा चाँडो सरकारलाई पूर्णता दिने र सरकारले राम्ररी काम गर्दै जाने वातावरण बनाउने बारेमा पनि छलफल भएको छ र संसदमा भएका महत्त्वपूर्ण विधेयकलाई का बारेमा पारित गर्ने, त्यसका बारेमा सबैसँग छलफल गर्ने, सहमति जुटाउने, महत्त्वपूर्ण विधेयकहरू पारित गर्ने भन्ने बारेमा।
यो चाँडोभन्दा चाँडो कहिलेसम्ममा भन्ने कुरो,
होइन, आज तपाईँहरू छलफलमा बस्दै गर्दाखेरि प्रमुख चार दल मात्र बस्नुभयो, गठबन्धनका अन्य दलहरू पनि आएनन्। तपाईँहरू बिच सहमति भइसकेपछि उहाँहरूसँग बस्ने कि के हो?
होइन, त्यसो होइन, सहमति केही भएको छैन। आज प्रारम्भिक छलफल भएको छ र त्यसमा अरू राजनीतिक दलहरूलाई, सत्ता गठबन्धनमा रहेका सबै राजनीतिक दलहरूलाई समेत समावेश गरेर कुरा हुन्छ।
पूर्णता कहिलेसम्ममा दिन सक्नुहोला?
चाँडो आज प्रारम्भिक छलफल भएको छ, चाँडोभन्दा चाँडो गर्ने भन्ने कुरा भएको
हतार होला फेरि सेवा प्रवाहका लागि।
भोलि या त कहिले बस्ने कुरो भयो?
छ, फेरि आवश्यकता अनुसार बस्ने।
यो अलिकति जटिलता आएको जस्तो अयोग्य लडाकुहरूलाई रकम वितरण लगायतका कुराहरू जुन आएका छन्, यसले गर्दाखेरि केही जटिलता त आएको होइन नि? सरकारलाई फेरि प्रभावकारी रूपमा कार्य सञ्चालन गर्न दिने गरी कुरा पनि भयो भनेर भन्नुभयो त।
होइन, यो लडाकुहरूलाई रकम दिने भन्ने त्यस्तो खालको कुनै निर्णय भएको त थाहा छैन, त्यस्तो निर्णय भएको छैन नै भन्ने।